हाई गाइस, आज चाहिँ हाम्रो घरमा सुँगुरको खुट्टा पाक्नेवाला छ, धराने सुँगुरको खुट्टा। मेरो बुढा 4 महिना धरान के अरे काठमाडौँ बसेर आउनुभएको, धराने सुँगुरको खुट्टाको प्यास लाग्यो अरे, के भन्छ, क्रेभिङ भयो होइन, अनि त्यही भएर आज चाहिँ पकाउँदै हुनुहुन्छ मेरो बुढा नै हो भान्से।
भन ल।
आज चाहिँ पकाउनुहुन्छ, अब रेडी गर्दै हुनुहुन्छ यहाँ। सुँगुरको खुट्टाको रेसिपी आज चाहिँ आउँदैछ मेरो बुढाको। मेरो बुढाले पकाउनुहुन्छ आज, विथ रेसिपी आउनेवाला छ आजको भिडियो चाहिँ सुँगुरको खुट्टाको।
हेड कुक हो मै। हो।
हेड कुक हाम्रो घरको हेड कुक चाहिँ उहाँ नै हुनुहुन्छ। कस्तो पाक्छ भरे अब टेस्ट गरेपछि थाहा हुन्छ।
दामी पकाउँछु नि।
केही भन्नु छ यस विषयमा तपाईँलाई? अस्ति मामाले भन्दै हुन्थ्यो भान्साको पनि केही शब्द, दुई चार शब्द आउनु पर्यो भान्जी भन्दै हुन्थ्यो मामाले।
के भन्नु र अब, मिठो पकाउँछु, मजाले खाने हो।
मिठो पकाउँछु खुवाउँछु भन्नु न।
ल।
तेल तताउँदै हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो यो कुकर चाहिँ पुरानो कुकर हो गाइज। मसला पड्काउनु भयो। अब आज चाहिँ बुढाको रेसिपीको सुँगुरको खुट्टाको रेसिपी अनि देखाउनु पर्यो मजाले। यहाँ आफ्नो आफ्नो तरिका हुन्छ, तर पकाउने चाहिँ कसैले कसरी पकाइन्छ, कसैले कसरी पकाइन्छ, जसरी पकाए पनि मिठो हुनु पर्यो, त्यही हो।
गुड।
अहिले चाहिँ यतिको भयो भर्खर। गाइज, अहिले चाहिँ हाम्रो कुकर पनि चेन्ज भइसकेको छ। अघिको कुकरमा चाहिँ अलिक सानो कुकर भएर चलाउन अप्ठ्यारो भयो अरे कुकमेनलाई, अनि अहिले चाहिँ अर्को कुकर चेन्ज गरिसक्नुभयो। मासु पनि पाकेर यतिको भइसक्यो। तपाईँहरूलाई एकछिन बाहिरतिर डुलाउँछु ल, किचन छोडेर। यहाँ चाहिँ हाम्रो बार्दलीमा फल्दैछ के अरे ड्रागन फ्रुट, त्यहाँ एउटा छ, यहाँ पनि छ, फल्दैछ हाम्रो। यहाँ फुल्ने बेला हुँदैछ। यो चाहिँ यतिकै मैले रोपिदिएको थिएँ बाल्कोनीमा, अनि पोहोर पनि फलेको थियो अलिअलि। यो चाहिँ फुल्नु फुल्नु लागिसक्यो। बोट त यति ठुलो छ, तर यसपालि अलिक कम फल्यो जस्तो लाग्छ मलाई, एउटा बोटमा फलेन। यतिकै प्यासेजमा मैले बाल्कनीमा एउटा सानो उयोमा रोपिदिएको थिएँ, अलिअलि घरमा खानालाई भइरहेछ। अब चाहिँ म यहाँहरूलाई फेरि किचनतिर एकचोटि घुमाउँछु है त। यतिको भइसकेछ हाम्रो सुँगुरको खुट्टा चाहिँ। अब चाहिँ यसलाई सिठी लाउने बेला भयो, मरमसलाहरू भइसक्यो। अब सिठी लाउनुपर्छ यसलाई, 6-7 सिठी लाउनुपर्छ मजाले, अनि मजाले गलेर पाक्नेवाला छ। अब लाउनु हुने हो बुढा यो कुकरको बिर्को, ल लाउनुहोस् ल। अब चाहिँ सुप हालेर रेडी गरिसक्नु भएको छ। अब चाहिँ कुकरको बिर्को लगाएर चाहिँ सिठी लाउने हो मजाले। ल बिर्को लगाइदिनुहोस्। मेरो छोरा बसिराख्नु भएको छ, छोराको चाहिँ एक्जाम हुँदैछ। यहाँ चाहिँ मुमा र नातिनी हुनुहुन्छ, मेरो छोरी र हाम्रो मम्मी नाति बोजू बस्नु हुँदैछ यहाँ। यहाँ चाहिँ हाम्रो फुल पनि फुलिरहेको छ मजाले, टेस्टी लागिरहेछ हाम्रो चाहिँ यहाँ मजाले सुँगुरको खुट्टा। गाइस, अब चाहिँ हाम्रो पाकिसकेको छ खाना तरकारी पनि। अनि यो चाहिँ हो हाम्रो सुँगुरको खुट्टाको रेसिपी। कस्तो भयो खै हेरौँ त। हेर्दा त टेस्टी नै देखिरहेछ, अलिकति सुप ज्यादा भएछ, केही छैन। अनि यहाँ चाहिँ अन्डा पकाउनु पर्ने हुन्छ उमङलाई चाहिँ, उमङले खाँदैन मासु। उमङ होइन छोरा अरे, छोराको नाम उमङ हो नि त। अब चाहिँ हामी खाना खानतिर लाग्छौँ। यहाँ खाना पस्केर रेडी गर्दै हुनुहुन्छ मेरो बुढाले, भान्सेले। छोरा चाहिँ अन्डासँग खाँदै हुनुहुन्छ, फुको अन्डा मात्रै आज, अन्डा र माम मात्रै होइन छोरू? मिठो छ पापाले बनाइदिनु भएको। यहाँ चाहिँ हाम्रो पापा र मम्मी खाँदै हुनुहुन्छ खाना। यता चाहिँ कुकमेन अनि अलवेज सेन्डो र हाफपेन्टमा बस्ने मान्छे। छोरी चाहिँ यहाँ नुनु गरिराख्नु भएको छ, हामी माम खाँदैछौँ। छोरी चाहिँ यहाँ नुनु गर्दै खेल्दै हुनुहुन्छ गड्डीमा।
अब चाहिँ म पनि खानातिर लागेँ गाइज। चियर्स। सुपबाट सुरु गर्नु पऱ्यो। नुन ठिकै छ त बेला। गाइज, खानासाना खाइसक्यो। अब चाहिँ मेरो जुठो भाँडा गर्ने पालो छ, जुठो भाँडा गर्छु। अनि मेरो बुढाले पनि खासमा सधैँ खानाहरू बनाएर जुठो भाँडा सबै गरिदिनुहुन्छ, किचनको काममा अगाडि सरिहाल्नुहुन्छ, सबै काम सघाइदिनुहुन्छ। तर आज चाहिँ उहाँ छिटो खाना खाइसक्नुभयो अनि छोरी रुँदै थिइन्, त्यही भएर छोरी खेलाउन जानुभयो। अब म भाँडासाँडा धुन्छु। गाइस, खानासाना खाइयो, भाँडासाँडा धुइयो, अनि अब चाहिँ सुत्ने तर्फतिर लाग्नु पर्ला, किनभने नानीहरू सानो सानो छ नि त, टाइममा सुताउनु पर्ने हुन्छ। मेरो भिडियोलाई फुल वाच गरिदिनु भयो होला, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई bye bye, good night everyone.